लोकसेवा नलेज नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। नमस्कार। आज मिति 2081 साउन 23 गते बुधबार गोरखापत्र ज्ञान सागर प्रकाशित समसामयिक वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। हाम्रो यस लोकसेवा नलेज नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तु। बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइत। यसैगरी सञ्चारकर्मी चन्द्रकिशोर झालाई सेवा पुरस्कार नेपाल 2081 प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि 2,22,222 रुपियाँ रहेको छ। यस्तै अर्को प्रश्न रहेको छ, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउन, यो काठमाडौँमा भएको नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित उक्त सम्मेलन 12 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। यस्तै अर्को प्रश्न हेरौँ, सुर साधक गुरुदेव कामतको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउन 17 गते। यसैगरी अर्को प्रश्न रहेको छ, मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? यसको उत्तर रहेको छ Asma Kumari KC. Miss Nepal Earth Sumana KC र मिस नेपाल इन्टरनेसनल करुणा रावत घोषित भएका छन्। यस्तै अर्को प्रश्न रहेको छ, काबा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपाल। नेपालको महिला टिमले पहिलो पटक काबा बीच भलिबलको उपाधि जितेको हो। यस्तै अर्को प्रश्न रहेको छ, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नित्यगुरु भैरव बहादुर थापा। राजेन्द्र सुवेदी साहित्य पुरस्कार भने प्राडा दयाराम श्रेष्ठलाई प्रदान गरियो। यस्तै अर्को प्रश्न हेरौँ, भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने माल्दिभ्सको राष्ट्रिय भाषा कुन हो? यसको उत्तर रहेको छ दिबेही। यस्तै अर्को प्रश्न हेरौँ, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? यसको उत्तर रहेको छ स्नायु प्रणाली। यस्तै अर्को प्रश्न रहेको छ, आनुवांशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? यसको उत्तर रहेको छ सन् 2010 अक्टोबर 29 जापानको नायोगामा। नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको हो। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको हो। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको छ। यस्तै अर्को प्रश्न हेरौँ, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अमेरिका। यस्तै अर्को प्रश्न रहेको छ, association of national numbering agency को सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? यसको उत्तर रहेको छ सन् 2016 जुन 23। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको छ। यसको मुख्यालय जर्मनीमा रहेको छ। यस्तै अर्को प्रश्न रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सतीदेवी कुण्ड कहाँ रहेको छ? यसको उत्तर रहेको छ दोलखा। सुन्द्रावती सतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने गरेको छ। यस्तै अर्को प्रश्न हेरौँ, संयुक्त राष्ट्र संघीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? यसको उत्तर रहेको छ आइटम 19। यस्तै अर्को प्रश्न रहेको छ, राजस्व विभागको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2050। विभाग स्थापना हुनु पूर्व राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यले 2034 सालमा अर्थ मन्त्रालयमा राजस्व अनुसन्धान महाशाखाको स्थापना भएको थियो। सो पश्चात राजस्व चुहावट नियन्त्रण गर्न एक विशिष्टीकृत निकायका रूपमा अर्थ मन्त्रालय अन्तर्गत राजस्व अनुसन्धान विभागको स्थापना भएको हो। सुरुमा कर राजस्व चुहावट सम्बन्धी अनुसन्धान तहकिकात र अभियोजन गर्ने क्षेत्र अधिकार प्राप्त विभागले आर्थिक वर्ष 2065-66 देखि गैर कर राजस्व चुहावट सम्बन्धी अनुसन्धान तहकिकात र अभियोजन गर्ने क्षेत्र अधिकार समेत प्राप्त गरेको छ।
नेपाल सरकारले विदेशी विनिमय सम्बन्धी कसुर अनुसन्धानमा जाँचबुझ र अनुसन्धान गर्नका लागि विभागका महानिर्देशक वा निजले तोकेको यसै विभाग वा अन्तर्गतका अधिकृतलाई अनुसन्धान अधिकारी तोकेको छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण नियमावली 2070 तथा विदेशी विनिमय ऐन 2019 र विदेशी विनिमय ऐन 2020 बमोजिम राजस्व चुहावट तथा विदेशी विनिमय अपचलन सम्बन्धी कसुरमा अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्र अधिकार यस विभागलाई तोकिएको छ। यस्तै अर्को प्रश्न रहेको छ, आल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ प्राथमिक स्वास्थ्य उपचार। यस्तै अर्को प्रश्न हेरौँ, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2076 जेठ 6 गतेदेखि। डिजिटल पूर्वाधार समृद्धिको आधार हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुर्कोट र धनकुटाको हिलेबाट सुरुवात भएको हो। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविथ प्रवाह गर्न सकिनेछ। यस्तै अर्को प्रश्न रहेको छ, संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो? यसको उत्तर रहेको छ सत्य हरिचन्द्र। यस्तै अर्को प्रश्न रहेको छ, इन्द्र सरोवर कहाँ पर्दछ? यसको उत्तर रहेको छ मकवानपुरमा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। यहाँ इन्द्र सरोवरको फोटो देख्न सक्नुहुनेछ। युवराज्ञी इन्द्रराज्यलक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामकरण गरिएको यो नेपालको सबैभन्दा ठूलो मानव निर्मित ताल हो। यो ताल मत्स्यपालन र पर्यटकीय दृष्टिले आकर्षक स्थल बन्न पुगेको छ। यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आईपीसीसी को गठन कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 1988। यस्तै अर्को प्रश्न रहेको छ, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? यसको उत्तर रहेको छ रिङ्गिट। यस्तै अर्को प्रश्न रहेको छ, United National Public Service Day कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 23। यस्तै अर्को प्रश्न रहेको छ, हाल अधिकतम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेको छन्? यसको उत्तर रहेको छ अफ्रिका। यस्तै अर्को प्रश्न हेरौँ, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? यसको उत्तर रहेको छ विम्बल्डन टेनिस प्रतियोगिता। सन् 1877मा All England Lawn Tennis and Croquet क्लबमा पहिलो पटक खोलिएको हो। यस्तै अर्को प्रश्न रहेको छ, सरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। यस्तै अर्को प्रश्न रहेको छ, 2078 को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? यसको उत्तर रहेको छ 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती रहेका छन्। यस्तै अर्को प्रश्न रहेको छ, राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने 4 शहीद मध्ये सबैभन्दा पहिला मारिने शहीद को थिए? यसको उत्तर रहेको छ शुक्रराज शास्त्री। यस्तै अर्को प्रश्न हेरौँ, काभ्रेको पनौती र ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत पर्ने गोदावरी फुलचोकी वनलाई नयाँ संरक्षण क्षेत्र कहिले तोकिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2079 असार 2 गते। यससँगै नेपालमा संरक्षित क्षेत्रको संख्या 7 पुगेको छ। विक्रमसम्म 2079 जेठ 31 को मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको हो। यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो होटल कुन हो? यसको उत्तर रहेको छ जे होटल, यो चीनमा रहेको छ। चीनको संघाईमा रहेको यो होटल 632 मिटर अग्लो रहेको छ। यो होटल सन् 2021 जुन 19 देखि सञ्चालनमा आएको हो।
यस्तै अर्को प्रश्न हेरौँ। जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? यसको उत्तर रहेको छ बिउ बैंक। अनुसन्धानकर्ताहरूले विश्वका हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेका जनाएका छन्। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति रहेका छन्। राम्रो खालका बिउ बैंकहरू कृषिमा जलवायु सङ्कटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुनेछ। विश्वमा हाल झण्डै 1700 बिउ बैंक वा जिन बैंकमा रहेका छन्। यस्तै अर्को प्रश्न हेरौँ। विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? यसको उत्तर रहेको छ लन्डन स्थित Hampton tennis court. The Royal Court of London पनि भनिने यो कोर्ट सन् 1526 देखि 1529 को बीचमा बनेको हो। बेलायतका हेनरी आठौंले आफ्नो रानी अने बोलेयालाई उपहार स्वरूप यो टेनिस कोर्ट बनाएको इतिहासमा उल्लेख छ। हवस् त, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै भिडियो सामग्रीका लागि हाम्रो यस युट्युब च्यानल लोकसेवा नलेज नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।